नमस्कार, म निशान्त थापा। अनि हाम्रो यो स्वास्थ भारत मिसन ट्रस्ट हरिद्वार छ यसको हेड अफिस, अनि यसको ब्रान्च अफिस चाहिँ हाकिमपाडा सिलगढीमा। अनि हामी चाहिँ विगत 2 वर्षदेखि सारा भारतवर्षमा हामीले जग्गा जग्गामा, चिया बगान होस्, गाउँ बस्ती होस्, जग्गा जग्गामा चाहिँ हामी यसरी नै स्वास्थ्य शिविर राख्छौँ। अब यो चाहिँ हाम्रो एउटा फुल बडी चेकअप क्याम्प भनेर पनि भन्छौँ हामी यसलाई है। अनि यो फुल बडी चेकअप चाहिँ तपाईँको यो हाम्रो मसिन चाहिँ quantum magnetic resonance body analyser भन्छ, जो चाहिँ जापानिज मसिनहरू हो। योद्वारा चाहिँ अब तपाईँको एम.आर.आई भनिन्छ जुन चाहिँ सिलगढीमा अथवा कहीँ पनि गरिन्छ, त्यो चाहिँ एकदमै महँगो पर्न जान्छ मानिसहरूलाई। अब एम.आर.आई द्वारा तपाईँको म्याग्नेटिक रेजोनेन्स इमेजिङ भनिन्छ, त्योद्वारा, त्यो मसिनद्वारा शरीरको एउटा अङ्गको मात्र एक पटकमा त्यसको इमेज निकाल्न सकिन्छ। तर हाम्रो चाहिँ एम.आर.ए भनिन्छ, जसलाई म्याग्नेटिक रेजोनेन्स एनालाइजर। यो मसिनबाट शरीरको लगभग एक पटकमा 40वटा अङ्गको जाँच गरी तुरन्तै रिपोर्टहरू पनि पाउन सकिन्छ।
आज कतिजना जस्तो उयो मतलब यहाँनिर यो गर?
आजको क्याम्पमा मोटामोटी तपाईँको लगभग 120 जना रोगीहरूले चाहिँ आफ्नो स्वास्थ्य जाँच गराइरहेका छन्।
यो चाहिँ फ्री हो कि तपाईँहरूको फ्री हो कि फ्री मेडिकल क्याम्प हो कि मतलब?
यो चाहिँ फ्री मेडिकल क्याम्प चाहिँ होइन। हामी मानिलिनुहोस् एउटा साधारण एम.आर.आई गर्न लगभग 8 देखि 10 हजार खर्च लाग्छ भने हाम्रो चाहिँ उद्देश्य चाहिँ के छ भन्दाखेरि गरिबभन्दा गरिब मान्छे, निम्न स्तरीय मान्छेले पनि स्वास्थ्य लाभ पाओस् भन्ने हाम्रो उद्देश्य चाहिँ हामीले जग्गा जग्गामा क्याम्प राख्छौँ। तर रेजिस्ट्रेसन फी चाहिँ हामी प्रति व्यक्ति 100 रुपियाँ गरेर चाहिँ लिने गर्छौँ एकजना रोगीको।
एकजना बिमारीको? हजुर।
रिपोर्ट आउँछ, यदि कुनै कम्प्लिकेसन निस्क्यो भने पेसेन्टको डक्टरले दबाई लेखिदिनुहुन्छ अनि दबाईहरू चाहिँ यहीँ क्याम्पमै उपलब्ध हुन्छ, जो चाहिँ एकदमै सुपथ मूल्यमा पाइन्छ।
हजुर।
किन्न नकिन्नु त अब पेसेन्टकै इच्छा अनुसार हुन्छ। यो क्याम्प सकेर चाहिँ आज यस्तो भयो, कार्यक्रम थोरै ढिलो स्टार्ट भयो अनि यहाँ मुनि मुनि गाउँको मानिसहरूले पनि रेजिस्ट्रेसन गर्नुभएको थियो। अब कार्यक्रम ढिलो भएर उहाँहरू पनि ढिलो हुन्छ भनेर उहाँहरू फर्किनु भयो। उहाँहरूको निम्ति चाहिँ हामीले यो आउने शनिबार चाहिँ यहाँ तल तपाईँको के भन्छ स्कुलको नाम,
रिङटङ।
रिङटङ प्राइमेरी स्कुलमा राखेका छौँ।
ए हजुर। जुन अहिले तपाईँहरूले जुन दबाईहरू दिनुहुँदैछ है, 1000 1200 जस्तै कोही गरिब फ्यामिलीहरू छ, उहाँहरूलाई चाहिँ कस्तो प्रकारले गर्नुहुँदैछ, जस्तो जसले पैसा तिर्नु सक्दैन?
ज्यू। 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 ज्यू, सक्दै नसक्नेलाई चाहिँ हामी रेजिस्ट्रेसन फी पनि लिँदैनौँ सायद, अनि साथै हामी दबाईको पनि पैसा लिँदैनौँ।
हजुर।
जो एकदमै अब निम्न स्तरीय हुनुहुन्छ उहाँहरूलाई त्यसो पनि गरिरहेको छ हामीले।
हजुर। त्यो चाहिँ तपाईँहरूले कस्तो प्रकारले चिन्हित गर्नुहुन्छ, जस्तै यहाँ चेकअप गर्न आउनुहुन्छ है?
होइन, जसले हामीलाई अर्गनाइज गर्नमा मद्दत गर्छन् उनीहरूलाई त थाहा हुन्छ को सक्ने छन्, को असमर्थ छन् भनेर त थाहा हुन्छ उनीहरूलाई।
हजुर। हजुर। आजको यो क्याम्पमा चाहिँ कतिजना त्यो बिपिएल क्याटेगोरीदेखि मुनिको जो फ्री दबाई र फ्री रेजिस्ट्रेसन गर्ने?
आजको क्याम्पमा मेरो हिसाबमा एकजना पनि थिएन।
हजुर, सबैजना मतलब?
ज्यू, रेजिस्टर्ड पेसेन्ट्सहरू हुनुहुन्छ यहाँनिर सबैजना।
हजुर। हजुर। के यो मतलब तपाईँले के भन्न चाहनुहुन्छ यो मतलब यो ट्रस्ट बारेमा अरू?
ज्यू, यो ट्रस्ट एस्टाब्लिस भएको थियो तपाईँको 2018 सालमा। अब यसको हेड अफिस त मैले भनिहालेँ तपाईँलाई, हरिद्वार उत्तराखण्डमा छ है।
हजुर।
यसको ब्रान्च अफिस सिलगढीमा छ।
हजुर।
हाम्रो उहाँ जो डक्टर हुनुहुन्छ उहाँ चाहिँ हाम्रो ट्रस्टी हुनुहुन्छ, उहाँ नै हाम्रो प्रोप्राइटर हुनुहुन्छ।
हजुर।
उहाँ चाहिँ डक्टर राज धवल सिंह हरिद्वारबाट हुनुहुन्छ।
उहाँ चाहिँ कहाँको हुनुहुन्छ? हजुर।
केही कारणवश आज चाहिँ आउन सक्नु भएन उहाँ।
ए हजुर।